Mister Sherpa Plants and Nature. साथीहरू, आज चाहिँ हामी सिलगढीबाट घर फर्किएको है दार्जिलिङतर्फ, र मौसम चाहिँ एकदमै खराब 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 हुँदै जाँदैछ। र अलिक मासतिर चाहिँ अब हेर्दै जाउँ है कस्तो छ। यहाँदेखि पानी पर्न थालिगयो हो। यो अब खोप्रेलदेखि चाहिँ छटाकछिटी छटाकछिटी पानी पर्दैछ। दार्जिलिङतिर हेर्दा चाहिँ एकदमै कालो बादल छाइरहेछ। त्यही हो, अब यी पानीको छिटा आउनु थालिगयो। यसपालि 2026 को अप्रेल महिनाको चाहिँ बर्बादै भयो, न घाम देख्नु पायो हो, अब बर्खा लागेको जस्तै भइरहेछ। ठन्डा महिना पनि गएको छैन, बर्खा पो अचानक लागिरहेछ हो। ठन्डा र बर्खा दुइटै कम्बाइन्ड मौसम भइरहेछ हो। यति बेला त अब उयो हुनुपर्ने, घाम लाग्नुपर्ने, टी सर्टहरू लगाएको हुनुपर्ने, लाउनु पर्ने हो। घाम लागिरहेछ, आकाशहरू क्लियर हुनुपर्ने नि, छैन, बर्बादै बनाएछ 2026 को अप्रेल मे चाहिँ। मे महिना लागिसक्यो, झन् डरलाग्दो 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 पानी पर्दैछ। अब यो पानीले चाहिँ कतिको चाहिँ सताउने हेर्नुहोस्, ऊ दार्जिलिङपट्टि आम्मामामामा कालो बादलले ढाकिरहेछ। पानीको अलिअलि अलिअलि गर्दा सुरुवात भइगयो साथी हो। उल्टा मौसम भन्छ नि, उल्टा मौसम भइरहेछ यसो। अब जुन जुलाईमा चाहिँ टन्टलापुर घाम लाग्ने होला। आम्बो, आकाशमा हेर्नुहोस् त, पानी कति चाहिँ बोकिरहेछ हौ। अब बादल फाटेको जस्तै होला है। अब अलिक माथितिर हेर्दै जाउँ कस्तो छ मौसम, तपाईँहरूलाई अपडेट गर्दै जाउँ। तर यति नै हो, अप्रेल महिना चाहिँ बर्बाद बनायो। मे लागिसक्यो हो, अब जुनमा त बर्खा लाग्नुपर्ने हो, अप्रेल मेमै बर्खा लागेर छैन।
आमा चाहिँ मोटो पर्दो रहेछ हौ।
लु अब यो रोहिणीको तेर्सोमा चाहिँ एकदमै हेभी पानी परिरहेछ, एकदम बाल्टीबाट खनाएको जस्तो क्या, बाल्टीबाट खनाएको जस्तो पानी परिरहेछ। यो बादल फाटेको भन्छ नि, सायद यस्तो प्रकारले पानी पर्छ होला बादल फाट्दा पहाडतिर क्या। आम्मा हौ, फुल स्विङमा वाइपर चलाउँदा पनि हो आम्मा कामै गरेको छैन यस साथीहरू। अब यस्तो उयसमा चाहिँ अब जो जो नयाँ जग्गातिर जानुहुन्छ, यस्तो पानी परेको बेलामा चाहिँ गाडी स्टप गरेकै राम्रो। अब हामी चाहिँ प्रायः जस्तो यो बाटोसँग चित परिचित छौँ, प्रायः यही बाटोमा हिँड्ने गर्छौँ है। र यहाँदेखि चाहिँ अलिकति रह्यो है पानी चाहिँ। लु अब यो टोल प्लाजासम्म यहाँ अब के भएको नि, केटाहरू त्यहाँनिर एक्सिडेन्ट भएछ हो, त्यहाँनिर झगडा पर्दैछ केटाहरू चाहिँ त्यहाँ गाडी रोकेर यस्तो पानी झरीमा पनि। यहाँदेखि चाहिँ अलिकति क्लियर रहेछ। भोलि प्रकृतिसँग आगो पानी हावासँग चाहिँ खेलवाड नगर्नु भन्छ है। यो सबै प्रकृतिसँग चाहिँ, प्रकृतिको केही भरोसा छैन, अहिले ठिक छ अहिले ठिक छैन।
चाहिँ अब टोल प्लाजा, रोहिणीको टोल प्लाजामा चाहिँ हामीभन्दा अगाडिको यो प्यासेन्जर गाडीले चाहिँ पैसा तिर्दा सायद ठुलो नोट दियो होला र भित्रबाट काउन्टरबाट पैसा फर्काउने क्रममा निकै ढिलो भइसक्यो हो, टाइम निकै लिँदैछ। तपाईँहरूले पानीको अवस्था सुन्नुहुँदै होला बाहिर है। यो टोल प्लाजाको छप्परले गर्दा चाहिँ त्यति आइन गाडीमा लागेको छैन पानीले हो। र सुन्नुहोस् त, आम्मामा छप्पर कराएको, खोला कराएको, बाफ्रे कस्तो डरलाग्दो पानी पर्दैछ। यति बेला चाहिँ ध्यान दिएर गाडीहरू चलाउनु होला है। र हामी चाहिँ अब टोल प्लाजाबाट उकालो लाग्नेछौँ र आजलाई त्यति नै। Good night.